ब्याङ्कबाट ऋण लिनुभएको छ? यदि छ भने नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनबारे थाहा पाउनै पर्छ। आज हामी यही निर्देशनको एउटा निकै महत्त्वपूर्ण र गम्भीर पाटो अर्थात् वित्तीय कालो सूचीको नियमलाई अलिक गहिरिएर हेर्दैछौँ।
ल सोच्नुहोस् त, फुटबलमा एकदमै नराम्रो फाउल खेल्ने खेलाडीले के पाउँछ? रेड कार्ड, हैन त? अनि मैदानबाटै बाहिर। हो, वित्तीय क्षेत्रमा पनि त्यस्तै एउटा रेड कार्ड हुन्छ, त्यो हो कालो सूची।
यो भनेको भनौँ न वित्तीय खेलबाटै आउट हुनु हो। एकीकृत निर्देशन अनुसार कालो सूचीमा परेको व्यक्तिलाई कुनै एउटा ब्याङ्कले मात्र होइन, देशको पुरै ब्याङ्किङ प्रणालीबाटै अलग्याइन्छ।
तर कोही मान्छे कसरी पुग्छ त कालो सूचीमा? यो हामीले सोचे जस्तो सिधा छैन है। यो सबैभन्दा धेरै त ऋणीको व्यवहार र अझ भन्नुपर्दा उसको ऋण तिर्ने नियतमा भर पर्छ। राष्ट्र ब्याङ्कको निर्देशनले यही नियतको कुरालाई एकदमै स्पष्ट पारेको छ।
हो, यहाँनिर एउटा कुरा एकदमै बुझ्न जरुरी छ। ऋण तिर्न नसक्नु एउटा कुरा हो, तर नियत नै खराब राखेर नतिर्नु चाहिँ आकाश जमिनको फरक कुरा हो। यही फरकको आधारमा निर्देशनले ऋणीहरूलाई दुईवटा समूहमा छुट्याउँछ, जसको परिणाम पनि बिल्कुलै फरक हुन्छ।
ल हेर्नुहोस्, एकातिर छन् नियतपूर्वक ऋण नतिर्ने मान्छेहरू, मतलब पैसा तिर्न सक्ने क्षमता छ तर पनि तिर्दैनन्। अनि अर्कोतिर छन् परिस्थितिवश ऋण नतिर्नेहरू, उनीहरूको तिर्ने मनसाय त हुन्छ तर साँच्चीकै समस्यामा परेका हुन्छन्। यी दुई बीचको मुख्य फरक भनेकै नियत र सञ्चार हो।
अब एकीकृत निर्देशनको परिच्छेद 12 ले त झन स्पष्टसँग भनेको छ कि नियतपूर्वक ऋण नतिर्ने भनेको कस्तो हो। जस्तै कोही एक वर्षभन्दा बढी हराउँछ, सम्पर्कमै आउँदैन, वा ऋण तिर्नुपर्छ भन्दा धितो बेच्न मान्दैन, अनि जुन कामको लागि भनेर पैसा लियो त्यो पैसा अन्तै लगेर उडाइदिन्छ। हो, यस्तो गतिविधिले चाहिँ उसको नियतमाथि प्रश्न उठाउँछ र कालो सूचीको बाटो खोलिदिन्छ।
अनि यो कुरा ख्याल राख्नुहोस् है, यी सबै नियमहरू कुनै सामान्य संस्थाले बनाएको होइन। यो त देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले नै जारी गरेको निर्देशन हो। यसले पनि देखाउँछ कि यो कति गम्भीर कुरा हो।
ल मानिल्यौं कोही कालो सूचीमा परिहाल्यो रे, अब के हुन्छ त? उसको जीवनमा कस्तो असर पर्ला? सोच्नु भएको छ? यसका परिणामहरू निकै गम्भीर र लामो समयसम्म रहने खालका हुन्छन्। यो एकदमै कठोर सत्य हो। एकपटक कालो सूचीमा नाम परेपछि भन्नुपर्दा वित्तीय जीवन लगभग ठप्प नै हुन्छ। औपचारिक आर्थिक गतिविधिहरूको ढोका नै बन्द भए जस्तो। यसको असर कस्तो हुन्छ भने सबैभन्दा पहिलो कुरा, कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले नयाँ ऋण पत्याउँदैन। क्रेडिट कार्ड बनाउन त झन् सम्भवै हुँदैन। यति मात्र हो र कुनै कम्पनीको डाइरेक्टर बन्न पनि पाइँदैन। कहिलेकाहीँ त विदेश यात्रामा समेत रोक लाग्न सक्छ। अनि यो सबैको अन्तिम परिणाम के हुन्छ? समाजमा, व्यापारमा, आफ्नो इज्जत र प्रतिष्ठामा गम्भीर धक्का पुग्छ।
तर हरेक समस्याको समाधान त हुन्छ नि, होइन र? अब हामी समस्याको मात्र कुरा नगरौँ, समाधानतिर लागौँ। कालो सूचीबाट कसरी बच्ने अनि कथम कदाचित परिहालेमा त्यहाँबाट बाहिर कसरी निस्कने, यसका उपायहरू पनि छन्।
सबैभन्दा राम्रो उपाय त के हो भने कालो सूचीमा पर्नै नदिने। यसका लागि केही सरल तर एकदमै महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्छ। पहिलो, जहिले पनि समयमै किस्ता तिर्ने। दोस्रो, यदि साँच्चीकै आर्थिक समस्या आयो भने लुक्ने होइन, बरु तुरुन्तै ब्याङ्कलाई सम्पर्क गर्ने। तेस्रो, ऋणको संरचना फेर्ने जस्ता विकल्पहरूमा खुलेर कुरा गर्ने। र चौथो, जुन कामको लागि ऋण लिएको हो पैसा त्यसमै लगाउने। यी सबैको सार के हो थाहा छ? खुला र इमान्दार संवाद।
यो कुरालाई एकदम नै ध्यान दिएर सुन्नुहोस् है। आर्थिक समस्या जो कोहीलाई पर्न सक्छ, त्यो अस्थायी हो। तर त्यही अस्थायी समस्यालाई स्थायी कालो सूचीमा पुग्ने नदिने एउटै मात्र चिज हो सञ्चार। ऋण दिने संस्थासँग खुलेर कुरा गर्नुभयो भने समाधान निस्किन्छ र यो गम्भीर परिणामबाट बच्न सकिन्छ।
तर यदि कोही कालो सूचीमा परिसकेको छ भने नि के हुन्छ? के त्यहाँबाट बाहिर निस्कने कुनै बाटो नै छैन त? अवश्य छ, र यसको एउटा औपचारिक प्रक्रिया पनि तोकिएको छ।
कालो सूचीबाट नाम हटाउने प्रक्रिया एकदमै स्पष्ट छ। पहिलो स्टेप, सबै बाँकी पैसा तिरेर ऋण क्लियर गर्ने। त्यसपछि दोस्रो स्टेपमा जुन ब्याङ्कबाट ऋण लिएको हो त्यसले ल अब यो व्यक्तिको नाम हटाइदिनुस् भनेर कर्जा सूचना केन्द्र, जसलाई CIC भनिन्छ, त्यहाँ सिफारिस पठाउँछ। र अन्तिममा CICले त्यो सिफारिस हेरेर प्रक्रिया पुर्याएर आधिकारिक रूपमा कालो सूचीबाट नाम हटाइदिन्छ।
ल, अब अन्तिममा एउटा प्रश्न सोचौँ न। आफ्नो क्रेडिट हिस्ट्रीलाई के मान्ने? यो एउटा यस्तो सम्पत्ति हो जसले भविष्यमा आर्थिक अवसरका ढोकाहरू खोल्छ, वा यो एउटा यस्तो बोझ हो जसले हरेक बाटो बन्द गरिदिन्छ? यसको निर्णय अरू कसैले होइन, हरेक व्यक्तिले आफै गर्ने हो।